ल आजको भिडियोमा चाहिँ हामी हैन पार्ट 2 को 13 नम्बरको क गर्छौँ। ल अब हेरौँ है, पढ्दै जाउँ। रामले रु 41,000 दुई भागमा विभाजन गरी आफ्ना दुई छोरीको नाममा वार्षिक 5% चक्रीय ब्याज पाउने गरी 2 वर्ष र 3 वर्षको लागि कुनै ब्याङ्कमा जम्मा गरिदिएछन्। के भन्न बुझ्यो भन्दा रामले चाहिँ हैन 41,000लाई चाहिँ भाग लगाउने भयो हैन। अब कतिमा भाग लगाउने भयो हैन, दुई भागमा लगाउने भयो। अनि कति हैन आफ्नो दुईटा छोरीको नाममा चाहिँ हैन के अरे वार्षिक 5% चक्रीय ब्याज, के अरे वार्षिक चक्रीय ब्याज पाउने गरी। यो के अरे अर्धवार्षिक पनि होइन, त्रैमासिक होइन, के सम्झिनु पर्यो वार्षिक चक्रीय ब्याज। कति वर्षलाई भन्दा 2 वर्ष र 3 वर्षको लागि भनेर बुझ्यो। कति 5% चक्रीय ब्याज दरले। भनेपछि के भनिरहेको छ भन्दाखेरि उनीहरूले 2 वर्ष र 3 वर्षपछि पाउने मिश्रधन बराबर हुन्छ भने 2 वर्ष र 3 वर्षको लागि त ब्याङ्कमा जम्मा गरिदिएको, तर के भयो 2 वर्षपछि र 3 वर्षपछि पाउने मिश्रधन चाहिँ भन्दा के हो, सावा भनेको 41,000लाई हैन डिभाइड गरेर यो सावा चाहिँ अरे दुईवटा छोरीलाई गर्यो। अब जब सावा र ब्याज जोडिसकेपछि आएको के हुन्छ, त्यो मिश्रधन हो कि होइन, त्यो मिश्रधन चाहिँ फेरि बराबर हुन्छ भन्यो भने तिनीहरूले कति कति पाएका रहेछन् भनेर हैन हामीले सम्झिनु पर्यो। कति कति पाए भन्नको लागि जस्तै इक्जाम्पलको रूपमा यहाँ आएर मैले देखाएँ भनेर 41,000 छ अरे। त्यो रामले के गर्यो भन्दाखेरि दुईवटा छोरीलाई दिने भयो हैन राख्नको लागि। यो जस्तै एउटा छोरी भयो हैन, अर्को छोरी भयो, यसलाई एउटा छोरी र अर्को छोरी भयो भनेर सम्झिनु पर्यो हामीले। एउटा र अर्को छोरी भयो, 41,000 भयो। 41,000लाई चाहिँ उसले के अरे भाग लगायो। अब भाग लगायो कति भने थाहा छैन हामीलाई हैन। एउटालाई 41,000 भित्रै कति दियो हैन, अर्कोलाई फेरि हैन कति दियो। हो त्यो दिइसकेपछि कति एउटालाई 2 वर्षको लागि, अर्कोलाई कति अरे 3 वर्षको लागि के अरे ब्याङ्कमा जम्मा गर्यो। जब यो सावा भयो एउटा छोरीको लागि कति जम्मा गर्छ, फेरि अर्को छोरीको लागि न कति सावा जम्मा गरिदिन्छ, कति 2 वर्ष 3 वर्ष। दर चाहिँ कति रहेछ भने त 5% दर हैन। यहाँ पी भनेको थाहा पाउनु पऱ्यो एउटा छोरीलाई कति हैन दिएछ सावा हैन राख्नलाई ब्याङ्कमा, फेरि अर्को छोरीलाई रे कति पैसा दिएछ, तर 5% अर्कोलाई पनि कति 5%, तर 2 वर्ष 3 वर्ष। तर के भयो भने त यो पी भने हामीले बुझिराखौँ, टी भनेको समय 2 वर्ष भने आर भनेको यो पिटिआर, यहाँ पनि पिटिआर भने यो सम्झिराख्नु पऱ्यो हैन। 2 वर्ष र 3 वर्ष भनेपछि रेट त दुइटैको 5-5% हो। जब चक्र मिश्रधन चाहिँ बराबर हुन्छ भनेको के हो भन्दाखेरि हाम्रो सावा र के अरे ब्याज आइसकेपछि हैन त्यो आएको हुन्छ नि एकमुष्ट रकम, फेरि अर्को छोरीको सावा र ब्याज आइसकेको त्यो चाहिँ के हुन्छ अरे बराबर रकम हुन्छ अरे भनेर उसले प्रश्न भने उनीहरूले 2 वर्ष र 3 वर्ष पाउने मिश्रधन बराबर हुन्छ भनेपछि हामीले के अरे जब 2 वर्ष र 3 वर्षपछि आउँछ नि एकमुष्ट रकम त्यो चाहिँ तिनीहरूको बराबर हुन्छ भनेर चाहिँ त्यो हामीले कन्डिसन बुझ्नु पर्यो। अब यसलाई गर्नको लागि त हैन अब हामीले ल अहिले भए पनि बुझ्यौँ हैन, अब गर्दै गएपछि अझै मजाले थाहा हुन्छ। ल 13 को हैन क को गर्छौँ। रामले 41,000 दुई भागमा विभाजन गरे आफ्ना दुई छोरीको नाममा भनेर भनिरहेछ हैन। दुई भागमा भने बराबरमा भनेको होइन नि हैन, बराबरमा गरेछ भनेको भएको अब 41,000लाई दुईले भाग गर्दाखेरि कति 20,500, 20,500, त्यसरी बराबर भागमा होइन दुई भागमा चाहिँ गर्यो, तर कति दियो थाहा छैन हैन। नथाहा भएपछि अब हामीले के सम्झिनु पर्यो हैन, के सम्झिनु पर्यो भने अब हामीले 41,000मा मान्नु पर्यो। ल अब यहाँ अब यसले के सम्झिनु पर्यो, यहाँ मानौ भनेर लेखौँ। ल मानौ एउटा छोरी अथवा अर्को छोरी भनेपछि अथवा पहिलो छोरीलाई हैन, पहिलो छोरीले पाएको रकम, ल पहिलो छोरीले हैन यसरी लेखेको हैन, पहिलो छोरीले पाएको रकम अथवा एउटा छोरीले पाएको रकम के मान्ने भनेर अब हामीले त यस मानौँ। के मान्ने भनेर दुईवटा छोरी छ, एउटा छोरीले पाएको रकम कति भयो भन्दा यस भयो हामीले मान्यौँ, अथवा पहिलो छोरीले पाएको रकम यस भन्यो। त्यसो भने अर्को दोस्रो छोरी भयो, दोस्रो छोरीले पाएको रकम के वाइ मान्ने त, यस मानेपछि वाइ मान्ने मानिरहनु पर्दैन। जस्तै 50 रुपियाँमा हैन एउटालाई 10 रुपियाँ दिएपछि के हुने भयो भन्दाखेरि अर्कोले कति 40 रुपियाँ भन्दा यस भनेको ठाउँमा यो 10को ठाउँमा यो राखे जस्तै भयो।
बुझ्यो? त्यही भएर के गर्ने, जम्मा भनेको 50 हो नि, एउटालाई 10 रुपियाँ दियो भने अर्कोलाई कति 40 रुपियाँ पायो, एउटालाई 20 रुपियाँ दियौँ भने 50मा 20 घटाए कति 30 भनेर सम्झिनु पऱ्यो। अनि कति 41,000मा होइन, 41,000मा एउटा छोरीलाई यस दिइसकेपछि यो घटाउँदाखेरि कति हुन्छ भने त 41,000मा घटाइसकेपछि दोस्रो छोरीले पाएको रकम हुन्छ। त्यही सम्झिनु पऱ्यो। एउटा छोरीलाई यस मानिन्छ भने अर्को छोरीको के हुने भयो, यहाँ टोटलमा त्यो माइनस यस गर्नुपर्छ। जस्तै 50 माइनस 20 गरेर 30 भयो, जस्तै 50 माइनसको यस गर्नुपर्छ भनेर सम्झिनु पऱ्यो। यस भनेर थाहा छैन नि होइन, पहिलो छोरीले कति पायो पाएन होइन, त्यो पाइसकेपछि यहाँ घटाइसकेपछि यसरी थाहा हुन्छ। अब हेर, हामीले 41,000 दुई भागमा विभाजन गरिछ भन्दाखेरि अब पहिलो छोरीले पाएको रकम यस हुने भयो, यो सावा भनेर सम्झिनु पऱ्यो पहिलो छोरीको लागि। फेरि दोस्रो छोरीले पाएको रकम के हुने भयो अर्को सावा भन्दाखेरि जम्मा टोटलमा 41,000मा होइन एउटा छोरीलाई यति दिइसकेपछि अब बाँकी रकम त दोस्रो छोरीले त पाउने हो भनेर यो यसरी सम्झिनु पऱ्यो होइन। यो उदाहरणमा छ, उदाहरणबाट गर्दा पनि भइहाल्छ होइन। हेर त्यहाँदेखि क्वेसन बुझौँ। अब हेर, पहिलो छोरीले पाएको रकम यति भयो, दोस्रो छोरीले पाएको रकम यति भयो। अब भनेपछि अब पहिलो छोरीको लागि र दोस्रो छोरीको लागि भनेर हामीले केस 1 अथवा केस 2 भनेर गर्दा हुन्छ ल होइन। ल पहिलो छोरीको लागि अब किनकि 2 वर्ष उनीहरूलाई 2 वर्ष र 3 वर्षको लागि दिएको छ नि, त्यो मिश्रधन बराबर हुन्छ भनेर होइन, पहिलो छोरीको लागि भनेर गऱ्यौँ न होइन हामीले होइन। त्यसो नाम दिएको छैन नि दुई छोरीको नाम, जस्तै अब सीता गीता भनेको होइन, गीताले पाउने अथवा सीताले पाउने भनेर यहाँ लेख्नुपर्छ होइन। नभनेको कारणले हामीले पहिलो छोरी र दोस्रो छोरी यसरी मानेर गइसकेपछि पहिलो छोरीको लागि भनेर यसरी मैले लेखेन, पहिलो छोरीको लागि भनेर लेखेँ। अब पहिलो छोरीको लागि अब सावा कति हुने भन त, पहिलो छोरीको लागि मूलधन अथवा सावा होइन, मूलधन अब कति हुने भने पी बराबर कति हुने यो यक्स भयो होइन। भनेपछि अब समय भनेर यहाँ कति आफ्नो दुई छोरीको नाम होइन, नाममा वार्षिक 5% चक्र ब्याज पाउने गरी होइन, पहिलो छोरीको लागि 2 वर्ष भनेर भयो होइन। त ब्याज दर लेखौँ न पहिले होइन, ब्याज दर होइन, अलिक देखिने छ क्यामेरामा होइन। ल ब्याज दर आर बराबर सबैको त 5% हो होइन, समय पो फरक छ त 2 र 3 भनेर यो याद गर्नुपर्छ। समय कति अरे टी बराबर 2 वर्ष भनेर लेख्यौँ। अब यसको चाहिँ के निकाल्नु पर्यो, के बराबर छ, चक्र मिश्रधन बराबर छ भन्ने छ होइन, मिश्रधन भनेर बराबर छ, ब्याज त बराबर भनेको होइन होइन, मिश्रधन बराबर भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब मिश्रधनको निकाल्नु पर्यो होइन, सूत्र अनुसार भनेर मैले होइन, सूत्र अनुसार अथवा सूत्रबाट भनेर गरेँ होइन। अब के निकाल्नु पर्यो भन्दाखेरि कुन वार्षिक कहाँ छ यहाँ वार्षिक चक्र ब्याज पाउने गऱ्यो भनेको अर्धवार्षिक पनि भनेको छैन, त्रैमासिक। अब वार्षिक चक्र ब्याज पाउने गऱ्यो भनेपछि अब के हुनु पर्यो भने त वार्षिक चक्र मिश्रधन गर्नु पऱ्यो होइन, अर्धवार्षिक त्रैमासिक छ भने त्यसको सूत्र लगाउनुपर्छ भनेर हामीलाई थाहा छ होइन। वार्षिक चक्र मिश्रधन गरेर अब हेरौँ है, यसलाई CA1 मानौँ ल होइन। पहिलो छोरीको लागि अब कति हुन्छ, सूत्र त हामीलाई सजिलो छ, यो यस मान्ने र 41,000 माइनस यस यति गरेपछि होइन, अनि यसरी भाग लगाएको छ क्या, यो यक्स भयो चाहिँ अर्कोलाई 41,000 माइनस यक्स भयो भने एउटालाई 2 वर्ष त फरक छ होइन, अर्कोलाई 3 वर्ष भनेर। अब सूत्र चाहिँ हामीले यो छँदैछ पी होइन, अनि बिग ब्राकेट 1 प्लस are भागा 100 होइन, अनि टी, ए यहाँ माइनस 1 हुँदा यो बिग ब्राकेट हुन्छ। अब यति चक्र मिश्रधन गर्दा अनि बिग ब्राकेट हुँदैन अथवा माइनस 1 हुँदैन भनेपछि सम्झिनु पऱ्यो। अब पी भनेको के हुने भयो पहिलो छोरीको लागि भने अब यस हुने भयो होइन, मानिरहेको छौँ नि होइन, 41,000लाई भाग लगाएको, एउटालाई यस हुने भएपछि अर्कोलाई यति हुने भयो। अघि मैले भनेन होइन, 50 रुपियाँमा होइन एउटालाई मानि 20 रुपियाँ दिउँ भने अब के हुने भयो, 50 माइनस 20 गरेर अर्कोले 30 पाउँछ भनेर सम्झिनु भएन। जस्तै 50 एउटालाई चाहिँ यस रुपियाँ दिउँ भनेर थाहा पायो भने 50 माइनस यक्स अर्कोले पाउने हो क्या त, त्यो सम्झिनु पऱ्यो। एउटाले पाउने यक्स हो भने अर्कोले पाउने कति भन्नु पऱ्यो, 50 माइनसको यस सम्झिनु पऱ्यो। एउटाले पाउने 20 हो भने होइन जम्मा कति हुने भयो, 50 हो नि, अनि अर्कोलाई पाउने कति भयो, 50 माइनस 20 गर्दा कति अर्कोले 30 पाउने सम्झिनु पऱ्यो। एउटाले पाउने 20, एउटाले पाउने कति हुने भने 50मा यो 20 घटाएर राखे जस्तै 30 भनेर सम्झिनु पऱ्यो होइन। भरे गर्दै गएपछि थाहा हुन्छ। त्यति मात्रै भएर होइन। यो क्वेसन आउने बित्तिकै यसो दुई भागमा विभाजन गर्दैछ भनेर आउने बित्तिकै त्यो सम्झिहाल्नु पऱ्यो भने यक्स पनि 1 प्लस are भनेको कति छ, 5 कमनी 100, टी भनेको कति 2 छ होइन। अब हामीलाई अब यो यक्स आउँछ होइन। अब यतिलाई अब यसलाई त क्यालकुलेटरमा गर्न आइहाल्छ होइन। जस्तै 1 प्लस 5 का भाग यसरी 100 गरिसकेपछि कति 1.05 आयो होइन। कति 1.05को के हुनु पऱ्यो, स्क्वायर गर्नु पऱ्यो होइन। स्क्वायर गर्दाखेरि एन्सरलाई 1.1025 आयो हो भनेको के हो सम्झिनु पऱ्यो, यक्स इन्टु 1.1025 आएको छ होइन। यो क्यालकुलेटरमा यसो सट्ट गर्न आइहाल्छ होइन। 1.025 छ। अब यो र यो गुणन गर्दा के हुन्छ भन्दा अङ्कलाई अगाडि लेखिन्छ होइन, 1.1025 यक्स यसरी भयो।
अब हेर, पहिलो छोरीको लागि पाउने भन्दा यस भन्ने थाहा छैन र त होइन, यो यस लेख्दै गयौँ होइन। अनि यो त आइहाल्छ होइन, यसरी गरेर होइन हिसाब गर्दै आएपछि यति लेखिन्छ। यो अगाडि हामीले यसरी गरेका थियौँ होइन, मूलधन निकाला भन्दाखेरि यसरी यस यसरी आएको थियौँ नि होइन, त्यसरी गर्नु पऱ्यो। के सम्झिनु पऱ्यो भन्दाखेरि अघि यहाँ मैले भनेन 41,000मा एउटा छोरीलाई अर्को छोरीलाई भाग लगाइदियो होइन, पीमा के हुन्छ पी यसरी भनेर गऱ्यो होइन। अनि एउटालाई 2 वर्ष भने भयो, एउटालाई 3 वर्ष, ब्याज दर त 5-5% भयो। अनि चक्रवृद्धि शोधन चाहिँ भरे बराबर हुन्छ भन्नको लागि अब पहिले यसको चक्रवृद्धि शोधन झिकियो बल्ल होइन, बल्ल अब फेरि यसको पनि चक्रवृद्धि शोधन झिक्नु पऱ्यो। अनि यो चाहिँ के हुन्छ भन्नु पऱ्यो, CA1 र अर्को CA2 बराबर हुन्छ भनेर यो कन्डिसन अनुसारले होइन हामीले हिसाब गर्नुपर्छ। अहिले CA1 र CA2 बराबर गर्नुपर्छ। अब एउटा छोरीको लागि गऱ्यौँ होइन, यो पी भनेको यस मानिहाल्यौँ होइन, अर्कोलाई के अरे 41,000 माइनस यो यसबाट गर्नुपर्छ फेरि है। अब पहिलो छोरीको लागि यति आइसकेपछि अब दोस्रो छोरीको लागि हेर, दोस्रो होइन छोरीको लागि नाम भएको भए त होइन सजिलो हुन्छ, त्यही भएर होइन एउटा छोरी अथवा अर्को छोरी अथवा पहिलो छोरी अथवा दोस्रो छोरीको लागि भनेर लेख्नु पऱ्यो होइन। नाम भएको भए त सजिलो भइहाल्छ होइन, नभएको कारणले गर्दा चाहिँ हामीले यसरी गऱ्यौँ भन्ने हो होइन। अब भनेपछि अब हामीले के सम्झिनु पऱ्यो होइन, के सम्झिनु पऱ्यो भन्दाखेरि अब यसको पी के हुने भयो त सावा होइन, मूलधन के हुने भयो 41,000 माइनसको यस हुने भयो होइन, ब्याज दर त होइन आर बराबर कति 5% भयो होइन, समय टी बराबर दोस्रोको लागि कति एउटाको 2 वर्ष भनेर लेखिसक्यौँ होइन, 2 लेखिसक्यौँ। अब यसको लागि कति 3 वर्ष हुने भयो। अब यसको सूत्र त हामीलाई थाहा छ होइन। अब सूत्र त भनेर अब म सूत्र यहाँ लेखिदिइरहन्छु होइन, यहाँ CA2 भनेर होइन, हाम्रो किन वार्षिक चक्रवृद्धि शोधन भनेर छ नि, यो टक्क यसरी लेख होइन। भनेपछि मैले यहाँ सर्टकटमा P1 plus are भाग 100 टी भनेर अब यसको सूत्र भएपछि होइन सट्ट गरिहाल्छु ल होइन। अब सूत्र अनुसार भनेपछि होइन CA2 बराबर पी भनेको कति भन्छ भन्दा ओ यहाँ चाहिँ 41,000 माइनसको यक्स भनेर सम्झिनु पऱ्यो। यो अलिकति अप्ठ्यारो जस्तो लाग्छ तर यो जिनिस होइन, 41,100 माइनस यक्स भनेपछि पी राख्यो यति हो भनेर। अब पी 1 प्लस are भनेको कति 5 कमनी 100 अनि कति टी भनेको 3 छ। अब यसरी गर्न अब गर्न सक्नु पऱ्यो। अब यहाँबाट 41,000 माइनसको यक्स भयो। अब यति गर्दा कति हुन्छ भन्दाखेरि अब यो र यो गर्दाखेरि यो गर्दा 1.05 आएको हामीलाई थाहा नै छ होइन। त्यसपछि के गर्नुपर्छ, अब यति कति हुन्छ 41,000 माइनस यस, अब यति गुणन गर्दाखेरि कति ए किप गर्दाखेरि कति हुन्छ भन्दा त होइन ल 1.05को होइन यसरी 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 यो गर्नु पऱ्यो होइन। यो थिचेपछि अनि यो यस्तो आउँछ होइन, पावरको यस्तो यस्तो आउँछ अनि 3 लगाउनु पऱ्यो। अब कति हुन्छ 1.05को गर्दाखेरि 1.157625 आउँछ यो अब होइन। हो अब यहाँ चाहिँ के गर्नु पऱ्यो, यो यति गर्दाखेरि अब यहाँ के गर्नु पऱ्यो भन्दा 1.157625 आयो। अब यहाँ के हुन्छ भने त हो अब यहाँ चाहिँ के अरे अघिसम्म हामीले इन्टु लेख्थ्यौँ नि होइन, ल अलिकति टल्केछ होइन। यहाँ के भने यति गरिसकेपछि होइन यति आयो भने हामीले थाहा पायो भनेपछि अब यसले त होइन के गर्नु पऱ्यो, यसरी राख्ने गुणन भनेर राखियो भने त होइन कुन चाहिँ गुणन भने भन्दाखेरि यस्तो दुईवटा भाग आइसकेपछि यसले दुइटैलाई भागलाई गुणन गर्नुपर्छ भनेर यसरी यसलाई चाहिँ ब्राकेट राख्नु पऱ्यो। यो गरिसकेपछि यो रिजल्ट आयो होइन, अनि आएपछि यसलाई किन भन्दाखेरि यो आएको रिजल्टले यसलाई पनि भाग गर्नु ए गुणन गर्नु पऱ्यो, अनि फेरि यसले यसलाई पनि गुणन गर्नु पऱ्यो, सम्झिनु पऱ्यो। के अरे यो गरिसकेपछि यहाँ यसरी राख्नु पऱ्यो होइन, यो राख्यो होइन, अनि भनेपछि यसले यसलाई पनि गुणन गर्नु पऱ्यो, यसले यसलाई पनि गुणन गर्नु पऱ्यो भनेर सम्झिनु पऱ्यो होइन। ल 41,000ले यसलाई गर्दाखेरि कति हुन्छ ल होइन, यहाँ यति आइरहेको छैन। अब 41,000सँग गुणन गरौँ होइन, इन्टु 41,000 गरियो, बुझ्यो? मैले के भने यसलाई चाहिँ गरेको यो रिजल्ट आयो होइन, यो दुइटा भएको कारणले गर्दाखेरि यसले दुइटैलाई गुणन गर्नुपर्छ, एउटा आउँदाखेरि एउटा मात्रै गर्नुपर्छ, दुइटा आएपछि दुइटैलाई गुणन गर्नुपर्छ। त्यही दुइटालाई गुणन गर्नको लागि यसरी ब्राकेटमा राख्नु पऱ्यो होइन। भनेपछि 41,000ले यसलाई गुणन गर्दाखेरि कति आउने भयो, यता क्यालकुलेटरमा 41,000 अघिको यसको रिजल्ट थियो होइन, टक्क यस्तो गर्दा कति आयो भन्दाखेरि म लेखिदिन्छु ल, कति 47,462 पोइन्ट होइन 625 आयो। अब फेरि माइनस छ होइन, फेरि यसले यसलाई गुणन गर्दाखेरि 1.15 होइन 7625 कति हुने भयो यक्स हुने भयो, यति हुने भयो। यसले गर्दाखेरि यति गर्दाखेरि यति आयो होइन, हामीले थाहा नै छ होइन। फेरि यसले यसलाई गुणन गर्दाखेरि कति आउने भयो यति आयो। अब यसले यसलाई गर्दा जस्तो त्यस्तै आएपछि यस राख्नु पऱ्यो भनेर बुझ्यो। यति गरेपछि सकिएन। अब यो र यो त घटाइँदैन नि होइन, कि यो अङ्कको छ यो के यस यसरी भएको छ भनेपछि यो यति नै हुने भयो होइन। दोस्रो वर्षको होइन अथवा के अरे दोस्रो छोरीको लागि चाहिँ होइन चक्रवृद्धि शोधन कति यति हुने भयो। यतिबाट केही गर्न सकिँदैन, त्यो अब प्रश्न अनुसार फेरि गर्नु पऱ्यो होइन, प्रश्न अनुसार भनेर गरौँ होइन।
प्रश्न अनुसार भनेर, प्रश्न अनुसार भनेर के भन्यो, प्रश्नले के भनेछ भन्दाखेरि 2 वर्ष र होइन, 2 वर्ष र 3 वर्षको लागि ब्याङ्कमा जम्मा गरिदिएछ भने 2 वर्ष 3 वर्ष पाउने मिश्रधन भन्ने। अब 3 वर्षको यो पाउने यो मिश्रधन अनि के अरे दोस्रो वर्षको पाउने मिश्रधन भनेर के बराबर हुन्छ भनेको कारणले गर्दाखेरि CA1 बराबर CA2 यसरी लेख्नुपर्छ। अब CA1मा कति आएको छ भन्दाखेरि होइन, कति आएको छ भने त 1.1025 यक्स। कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो भइरहेको छ होइन, तर हेर्दै जाउँ होइन, मिल्छ मिल्दैन होइन। कति आएको छ अरे 1.1025 यक्स आएको छ अरे होइन, 1.1025 यक्स आएको छ अरे। हेरौँ है, CA1 आएको हो कि होइन त, 1.1025 यक्स यो CA1 र होइन भनेको यो के अरे पहिलो छोरीको पाउने यति त निस्किएछ होइन, यस भएको कारणले गर्दा, यो यस भएको कारण थोरै भयो जस्तो आएको छ होइन, 1.1025 यक्स भयो होइन। अब फेरि यहाँ चाहिँ 41,000 माइनस यक्स भनेर यो घटाएको कारणले गर्दा चाहिँ अलिकति यहाँ याद गर्नु पऱ्यो होइन। भनेपछि अब यो गरेर यति रहेछ अरे, कति भन्दाखेरि 47,462.625 अनि के अरे माइनस 1.15 होइन 7625 यक्स। अब केही छैन, यो जस्तो छ त्यस्तै सादै होइन। यो भनेको यति आयो, यो भनेको यति आएको कारणले यो बराबर, यो र यो बराबर हुन्छ भनेर गरेको। अब यति त राख्यौँ, अब यति राखेपछि फेरि हिसाब गरौँ। अब यस्तो हिसाब गर्दा गर्दै अब यसको मान आइसकेपछि थाहा पाइहालिन्छ नि, यस भनेको पहिलो छोरीको होइन हो नि पाउने रकम भनेर बुझ्नु पऱ्यो। अब यो र यो के हुन्छ, यो माइनस भएपछि यक्स भएको यो होइन यति यतिर ल्याउनु पऱ्यो, माइनस भएको यता आउँदाखेरि के हुन्छ प्लस हुन्छ, 1025 यक्स के हुन्छ यता आउँदा प्लसको 1.157625 यक्स भयो बराबर यो 47462 पोइन्ट होइन 625। यो हिसाब गर्दै जाऊँ होइन, सजिलो छ है, सजिलो छ भन्यौँ होइन। अब यो कति छ यो जोडिदिउँ होइन, क्यालकुलेटर त भन्छ आखिर होइन, 1.1025 भनेर छ होइन, अलिकति टल्किन्छ होइन, अलिकति होइन अँध्यारो भएर होइन, मोबाइलको लाइट बालेर चाहिँ एक पोइन्ट होइन 1025 प्लस होइन 1.15 होइन 7625 भनेको कति आयो 1.157625, ठिकै छ होइन। 1.1025 भन्दा कति आएको छ भन्दा अब हेरौँ 2.260125 आएको छ होइन। कति आएको छ ए 2.260125 आएको रहेछ होइन। म यहाँ लेखेँ 2.260125, यो क्यालकुलेटरमा आइहाल्छ होइन। यो यक्स भयो होइन, बराबर कति भन्दाखेरि यो भएपछि 47462.625 भन्छ। अब यहाँबाट के गर्ने भन्दाखेरि यो उतो है के होइन है, यो चाहिँ होइन अगाडि छापेर आएको रहेछ होइन। यति जोड्दा कति आयो 2.260125 यक्स भयो होइन। भनेपछि अब यो यति अङ्कले यसलाई त भाग गर्नु पऱ्यो, यसलाई यसरी राख्नु पऱ्यो भन्दाखेरि 47462.625। अब यो यति गएपछि होइन गुणनको सम्बन्ध हुन्छ, यहाँ भएपछि भाग अब 2.260125 हो होइन। अब यहाँ हेरौँ है कति हुन्छ, गरौँ न होइन। अब यहाँ हेरौँ है कति हुन्छ भन्दाखेरि यहाँ 47462 होइन 47462.625 भागा दुई पोइन्ट कति हुन्छ 26012, फेरि के भयो होइन 2.260 होइन 125 गरेर गर्दा कति हुन्छ भन्दाखेरि 21,000 हुँदो रहेछ। कस्तो होइन क्यालकुलेटरमा ठिक्क भयो नि होइन। सबै सार्यो भने चाहिँ प्रायः हुन्छ होइन। कहिले कहिले चाहिँ हामी चाहिँ आधी चारवटासम्म लेख्दाखेरि होइन कहिले काहीँ हुन्छ होइन, त्यो पनि अलिकति फरकमा पर्छ होइन, त्यो पनि ठिकै छ होइन। प्रायः सबै सार्ने कोसिस गरेर होइन, कहिलेकाहीँ होइन अब आधी गर्दाखेरि पनि अब क्यालकुलेटरमा अर्को हिसाब लेखिन्छ, अब यहाँ गर्दाखेरि बेग्लै हिसाब हुन्छ, त्यसलाई चाहिँ मिलाउँदै जाउँ होइन। मैले आखिर मुखले पनि भनिरहेको हुन्छ होइन, त्यति बेला मुखको पनि होइन, त्यति बेला भन्दाखेरि अलिक विचार गर्दाखेरि अलिकति होइन बुझिन्छ। के भयो भन्दाखेरि यो सबै सार्यो, यति सबै सार्यो, भाग गर्दाखेरि कति 21,000। यसको 21,000 आउनु भनेको के आउनु हो त यहाँ हेरौँ न होइन। यसको 21,000 आउनु भनेको के होला भने त पहिलो छोरीले पाएको रकम कति हुने भयो भने यस मानेछौँ नि हामीले, मानौँ भने अब ए 40,000मा चाहिँ होइन पहिलो छोरीले चाहिँ कति पाउने दिने भएछ, उसले दुई भागमा विभाजन गरेको नि 41,000मा पहिलो छोरीलाई कति हुने भयो भने त 21,000 दिएछ अरे, हो कि होइन त। अब 21,000 दिइसकेपछि अब त्यो छोरीले कति पाउँछ त त्यो 41,000 त जम्मा टोटल भनेको कति भने त 41,000। अब 21,000 यहाँ पाइसकेपछि 41,000मा 21,000 घटाउनको लागि यो राखेको मात्रै हो क्या। अनि 41,000मा 21,000 पाइसकेपछि अब यसले कति पायो दोस्रो पायो 41,000 21,000 घटाउ त कति भनेको 20,000 हो कि होइन, 20,000 लेख्न नसकेर चाहिँ हामीले के गर्यौँ भने 41,000 माइनस यस गरेको क्या। यहाँ 21,000 भने थाहा छैन नि, त्यहाँ त यस मानेको त, यस मान्दा यहाँ जति वाइ मान्यो भने यहाँ माइनसको वाइ हुन्छ, ए मानेको यहाँ माइनसको ए हुन्छ। अब 21,000 भयो भने यहाँ 21,000 लेखिन्छ। अब हेर पहिलो छोरीले पाएको रकम कति हुने भयो भने त ल, अथवा यो होइन एउटा छोरीले पाएको होइन, पहिलो छोरीले होइन, पहिलो छोरीले होइन पाएको रकम कति हुने भन्दाखेरि बराबर यस भनेको छ नि होइन हामीले, त्यही भएर 21,000 भयो। अब 21,000 यसको मान थाहा पाइसकेपछि दोस्रो छोरीले अब कति हुने, दोस्रो छोरीले पाएको रकम चाहिँ कति भन्दाखेरि 41,000मा चाहिँ यो 21,000 घटाएपछि होइन, अथवा माइनस यस भनेर लेखेको छ नि होइन, त्यसले चाहिँ यो माइनस यस भनेर लेखेको क्या। यो जब थाहा पाइसकिन्छ यो 21,000मा टक्क यसरी घटाइदिने होइन। अब दोस्रो छोरीले कति हुने 20,000 पाउने भयो। जब एउटालाई 21,000 दियो, अर्कोलाई 20,000 दियो, अनि उसलाई कति अरे 2 वर्षमा र यसले कति अरे 3 वर्षमा पाएको के हुन्छ भन्दा चक्र मिश्रधन र होइन अर्कोले पाएको चक्र मिश्रधन चाहिँ बराबर हुन्छ भनेर टक्कै गरेको छ। नत्र अहिले चेक गर्दा पनि हुन्छ, चक्र मिश्रधन कति पाउँछ भनेर चेक गर्दा पनि हुन्छ होइन, बुझ्यौ? चेक गर्दा पनि हुन्छ हो कि होइन भनेर। यो 41,000 डिभाइड ल 41,000लाई भाग लगाउँ त, एउटाले 21,000 पाइसकेपछि अर्कोले 20,000 पाइसक्यो, अनि जोड त 20,000 21,000 कति हुन्छ टोटल 41,000 हो किन? 20,000 र 20,000ले 40,000, एकले कति 41,000, 41,000 भइहाल्यो नि। अब बराबर भएको होइन। ल हेरौँ ल, पहिले छोरीको होइन चक्र मिश्रधन चाहिँ कति रहेछ भने त 1.1025 हो नि होइन, यता यहाँ पनि छ कति छ भने पहिलो छोरीले पाएको 1.1025 होइन। हेर के गर्नु पर्यो र, यहाँ छ, यहाँ हेर चेक गरौँ न होइन, अलिकति कस्तो टल्किन्छ होइन, के गर्दा चाहिँ टल्किँदैन ल, यसो गर्दा होइन। ल यो पहिलो चक्र मिश्रण अघि झेको नि होइन, 1.1025 होइन इन्टु यस भनेको छ नि यो पहिलो पाएको कति हो नि यस भनेको भन्दा त यहाँ कति आउने 21,000 आयो हो क्या अन्त हो नि, यस भनेको 21,000 भनेर यहाँ छ नि होइन, गरेको 21,000 भनेर यहाँ गरेको छ नि होइन, 21,000 हो। गऱ्यौँ त कति हुन्छ होइन, कति आयो भन्दाखेरि 2 3 होइन, यहाँ लेखिदिउँ ल होइन, 2 3 1 5 2.5 भने 23,152.5 आउँछ। अब यहाँ पनि त्यति नै हुनुपर्छ यो। अब हेरौँ यो भनेको यति छ होइन, अब यहाँ कति छ भने त यो भनेको यति छँदैछ होइन, अब यो भनेको चाहिँ यसको मान त यहाँ राख्नु पऱ्यो होइन, भनेपछि कस्तो टल्किँदैछ होइन। ल भने यो राखौँ ल, 23,000 होइन 152.5 आउँछ भन्दैछ होइन, यो कति छ भन्दाखेरि होइन भनेपछि अब यहाँ कति लेख्ने 47 होइन 4 6 2 होइन .625 माइनस अनि यो लेखौँ त 1.157 होइन 625 होइन, यहाँ हेर यो मैले लेखेको यो यति लेखेको यति हो नि होइन, इन्टु अब कति गर्नु पऱ्यो इन्टु 21,000, यस भनेको 21,000 हो, ए 23,152.5, ए यहाँ पनि कति आयो भने त यति नै आयो 23,152.5, यहाँ पनि कति 23,100 हो। यो अनुसारले बराबर छ भनेर होइन गर्दाखेरि हाम्रो कन्डिसन गर्दाखेरि यहाँ कति 21,000 आयो, जाँच्दाखेरि पनि हाम्रो कति आयो यति यति आयो हो कि त। पहिलो छोरीले त्यो वर्षमा चक्रमिसन यति पाए, दोस्रो वर्षको कति पाइहाल्यो ए तेस्रो वर्षसम्म यति नै पाए, तर कति दियो यसलाई चाहिँ कति भने पहिलो छोरीले 21,000 दिएछ, धेरै पैसा दिएछ, अर्कोलाई चाहिँ कति अलिकति 20,000 दिएछ अरे। त्यही त यसको समय चाहिँ 3 वर्ष भयो, यसले चाहिँ कति अरे 2 वर्षमा यति पाइछ, एउटाले 3 वर्षमा पाउने भयो, त्यो एउटाले 2 वर्ष पाउने भएर सम्झिनु पर्यो। अब अहिले अझै हिसाब गर्दै न त उदाहरण छ होइन, हामी हेरिदिन्छौँ होइन। 13को क भइहाल्यो, खमा पनि त्यस्तै छ क्या, खमा पनि इजी छ। यो दुई भागमा विभाजन गर भनेर हामीले डराउनु भएन। यो क्वेसन यहाँ अलिकति टल्कियो नि, यो मैले अलिक नटल्कियोस् भनेर होइन, कोही हुन त तिमीहरूले क्वेसन होइन उसमा हेर्दा पनि भइहाल्छ होइन, बुकमा हेर्दा पो त्यो पनि अलिकति टल्किन्छ भनेर मैले यसो गरेँ होइन। अब हेर खमा मजाले हेर, अब खको लागि म होइन गरिसकेपछि होइन अलिअलि मजाले अनि उदाहरणमा पनि हेर्नुपर्छ, उदाहरण पनि ठ्याक्कै होइन दिइरहेको छैन। 21,000लाई दुई भागमा विभाजन गर्नु, ए दुई भागमा विभाजन नडराउनु पऱ्यो। अब तर प्रश्न चाहिँ पुरै पढ्नु पऱ्यो। 1,000 दुई भागमा विभाजन गर्नुहोस् भनेको छैन, जसअनुसार 10% वार्षिक चक्र ब्याज, के चक्र ब्याज झिक्ने, वार्षिक चक्र ब्याज सम्झिनु पऱ्यो, त्यसको सूत्र लाउनु पऱ्यो भनेर सम्झिनु पऱ्यो होइन, त्यो हो होइन। 3 वर्षको मिश्रधन र दोस्रो 3 वर्षको मिश्रधन पहिलो भागको भनेर पहिलो पढौँ न, 21,000लाई दुई भागमा विभाजन गर्नुहोस् भनेको छ, जसअनुसार 10% वार्षिक चक्रीय ब्याज दरले पहिलो भागको 3 वर्षको मिश्रधन, पहिलो भागको लागि चाहिँ 3 वर्षको अहिले मिश्रधन, फेरि दोस्रो भागको चाहिँ 2 वर्षको मिश्रधन हुने भयो, बराबर हुन्छ भने पहिलो भाग र दोस्रो भागमा कति रकम फरक, कति रकम पर्छ पत्ता लगाउनुहोस् भन्दाखेरि अब हामीले के अरे मानौ अथवा यहाँ मानौ भन्नु पऱ्यो होइन। पहिलो भागलाई चाहिँ अब हामीले होइन के भन्नु पऱ्यो अगाडि जस्तै होइन, पहिलो भाग होइन, पहिलो भागले पाउने रकम होइन, पहिलो भागको रकम, पहिलो भागले दोस्रो भाग कति रकम पर्छ भन्दाखेरि होइन पहिलो भागको रकम भनेर लेखौँ होइन, पहिलो भागले पाउने रकम होइन, पहिलो भागको रकम बराबर यस मानौँ भनेपछि होइन दोस्रो होइन दोस्रो भागको रकम बराबर के हुनु पऱ्यो, टोटल जम्मा 21,000लाई भाग लगाएको छ नि, एउटाले 21,000 लेख्नै पऱ्यो अनि जम्मा 21,000 हो, एउटाले यस पाएपछि यहाँ के अरे माइनस यस गर्नु पऱ्यो। जस्तै यहाँ मानिलियो होइन 10,000 भयो भने यो कति हुने भयो 11,000 हुने भयो, जस्तै यो 9,000 हुने भयो होइन, 9,000 हुने भयो, 21,000मा 9,000 घटाएर त्यति गर्नु पऱ्यो, त 12,000 हुने भयो, त्यस्तै होइन भाग लाउनु पऱ्यो होइन। भने बराबर भाग त भन्छ नि होइन, न त बराबर भएको त होइन आइहाल्थ्यो नि, 21,000लाई आधी आधी गरिन्थ्यो होइन, होइन त्यो भनेको छैन होइन। दुई भागमा विभाजन गर्नुहोस् भनेपछि एउटाले यस मान्नु पऱ्यो अनि अर्कोलाई के अरे अटोमेटिकली जम्मामा यो यस मानेपछि माइनस यस गर्ने सम्झिनु पऱ्यो भनेपछि अब ब्याजदर यो भइहाल्यो। अब पहिलो भाग भनेर यसरी लेख्नु होइन, कन्डिसन गर्नु पऱ्यो नि, पहिलो भागमा के भनेर छैन, पहिलो भागको लागि भनेर हामीले अघि होइन अथवा छोराछोरीको लागि अथवा होइन नामको लागि भनेर भन्यो भने भइहाल्छ त होइन। पहिलो भाग भनेको कारणले पहिलो भागको लागि भनेर, पहिलो भागको लागि समय 3 वर्ष भइरहेछ नि होइन, भनेपछि अब यहाँ सामा के हुने भयो पी बराबर यक्स हुने भयो, किन पहिलो भाग यस भनेको छैन। यहाँ टी भनेको कति हुने भयो यहाँ 3 वर्ष हुने भयो होइन। रेट ब्याज दर कति हुने भने त 10% होइन, दुइटैको लागि 10% छ होइन, यहाँ त फरक 10% दुइटा दिएको छैन, समय पो बेग्लै बेग्लै छ। अब पहिलो अब यसको लागि भन्नु पऱ्यो, अब यसको लागि के बराबर छ भनेपछि चक्र ब्याज बराबर छ कि के बराबर छ, ए पहिलो भागको 3 वर्षको मिश्रधन र अर्कोको मिश्रधन भने चाहिँ हामीले के अरे चक्र ब्याज गरेर गर्ने अब के हुन्छ चक्र मिश्रधनको सूत्र लगाएर गर्नु पऱ्यो होइन। चक्र मिश्रधन गरेर ल यसलाई CA1 गरेर गर्नु पऱ्यो। अघि जस्तै सूत्र कति सजिलो छ, यसो भागको आयो भने यो यही सम्झिनु पऱ्यो अनि यो अलिकति यो राख्न सक्नु पऱ्यो होइन, अनि त्यसपछि सूत्र त आइहाल्छ होइन, 1 प्लस are भाग 100 गरेर टी। अब भनेपछि यो इजी छ होइन, यस भनेको होइन यहाँ यक्स भनेर सट्ट लेख्यो यहाँ भइहाल्छ होइन, 1 प्लस are भनेको 10 का मुनि 100 छ, टी भनेको कति छ 3 छ। अब यो भएपछि अब आइहाल्छ, अब यस भयो यति गर्दा गर्दा आइहाल्छ हामीलाई 1.1 हुन्छ, यसलाई भाग गर्दाखेरि 3, यसलाई भाग गर्दा क्यालकुलेटरमा गरौँ है होइन, सजिलो छ नि यो, 10लाई 100ले भाग गर्दाखेरि होइन 0.1 हुन्छ होइन, यो एकसँग जोड्दाखेरि 1.1 हुन्छ। अब यसको के गरौँ होइन, जस्तै 1.331 हुन्छ, त्यही पनि हेरौँ न होइन, 1.1 होइन, यो गरिसकेपछि अब 3 थिच्नु पऱ्यो, 1.331 होइन, यो त गर्दा गर्दै हामीले थाहा पाइसकेको छौँ होइन, यस इन्टु 1.331, जस्तै 1.1को 1.21 भनेर गरेको छौँ होइन, भनेपछि यो 1.331 लेखिसकेपछि यो यसलाई चाहिँ पछाडि लेख्ने। अब योसँग र पहिलो भागको चक्र मिश्रधन र अब दोस्रो भागको लागि बराबर हुन्छ भनेपछि होइन, अघि CA1 बराबर CA2 हुन्छ भने अब त्यसको पनि CA2 झिक्नु पऱ्यो नि होइन, अनि पो गर्नु पऱ्यो त हो कहाँ त। ल अब दोस्रो भागको लागि भनेर लेख्नु होइन, नाम दिएको भए होइन नाम लेखिन्थ्यो होइन, राम श्याम भनेर, अब त्यो भएको कारणले गर्दा यसरी लेख्यौँ होइन। अब हेरौँ है, अब के भन्ने यसको पी बराबर कति हुने भने त 21,000 माइनसको यक्स हुने। अब यसको टी भनेको दोस्रो भागको लागि समय कति दिएको छ भन त 2 वर्ष दिएको छ, नत्र भने हेर्न पनि सक्छ क्वेसन अलिक टल्किन्छ होइन, त्यही भएर होइन दोस्रो भागको 2 वर्षको भनेपछि यो आइहाल्छ होइन समय 2 वर्ष, अनि ब्याजदर त होइन त्यही छ होइन 10% छ भने अब हाम्रो सूत्र अनुसार भनेर चक्रीय मिश्रधन हो नि होइन, चक्रीय मिश्रधन भनेर हामीले होइन CA2 गरेर हामी सट्ट गर्ने भयौँ। अब हामीलाई त सूत्र थाहा छ होइन, सूत्र पी अनि 1 प्लस are होइन भागा 100 टी। अब यहाँ चाहिँ के गर्नुपर्छ याद गर्नुपर्छ भन्दाखेरि अब पीको यो गर्नुपर्छ भनेर अटोमेटिक 21,000 माइनस यक्स भइहाल्छ है होइन। जस्तै अघि मैले भनिनँ मानिलियो, ल फेरि एउटा भन्छु ल होइन, ल मानिलियो जम्मा चाहिँ कति अरे तिमीसँग होइन, ल मानिलियो 100 रुपियाँ छ अरे होइन, 100 रुपियाँ छ अरे मानिलियो, अनि तिमीले चाहिँ होइन राम र श्यामलाई पैसा दिन मन लागिरहेछ अरे होइन, रामलाई चाहिँ मानिलियो तिमीले होइन 70 रुपियाँ दियो भने अब श्यामलाई चाहिँ कति दिने भयो? 100लाई भाग लाउनु पऱ्यो भन्दाखेरि के गर्नु पर्यो भन्दा अटोमेटिक 100मा 70 यसो गर्दैनौ, 100 यो 70 थाहा पाइसकेपछि 70 अन्त कति 30 भने जस्तो। रामलाई कति दिने थाहा छैन भनेपछि यक्स हुने भयो, अनि कति 100 माइनस यक्स हुने भयो अटोमेटिकली जम्मामा भइसकेपछि यो सम्झिनु पऱ्यो होइन। 170 रुपियाँ भनेर थाहा पाइसकेपछि त होइन अर्कोले 100 टोटलमा यो 70 घटाए जस्तै त। अब यो चाहिँ रामलाई चाहिँ कति यस दिने भएपछि अनि श्यामलाई चाहिँ कति हुने भयो 100 माइनस यस भनेर सम्झिनु पऱ्यो होइन। अघि गरिरहेको छु होइन। पी भनेको अब यो राख्दाखेरि अलिकति याद गर्नु पऱ्यो, 41,000 माइनसको यक्स भयो होइन। अनि यहाँ कति भन्दा 1 प्लस are भनेको 10 भयो अनि 100 भयो होइन। टी भनेको कति हुने भयो भने त अहिले यो ब्राकेट लगाइहालेछु ल ठिकै छ होइन। ल यो राखिरहँदा पनि के हुँदैन नि, यो चाहिँ यता सूत्रको यो भयो टी भनेको कति 2 वर्ष भनेर यसो छ होइन। होइन 21,000 माइनसको यक्स भयो होइन। यति गर्दाखेरि कति हुन्छ भने त 1.1 हुन्छ होइन। फेरि 1.1को स्क्वायर गर्दाखेरि कति हुने भने त 1.21 हुन्छ होइन। यो आइहाल्छ, यो त्यहाँदेखि क्यालकुलेटरमा झिक्दा पनि आइहाल्छ होइन। ल हेरौँ यति गर्दाखेरि कति हुन्छ 1.1 हुन्छ होइन। फेरि यसको स्क्वायर गर्दाखेरि कति हुन्छ 1.21। यो गर्दाखेरि क्यालकुलेटरमा यति आउँछ भनेर मैले डाइरेक्ट गरिदिएँ होइन। यति गरिसकेपछि अब के हुन्छ भन्दाखेरि यहाँ अटिरहेको छ नि, त्यही भएर मैले फास्ट गर्दैन। यसले यसलाई गर्दा कति हुन्छ गुणन गर्नु पऱ्यो, यसले यसलाई पनि गुणन गर्नु पऱ्यो, फेरि यसले फेरि यसलाई मात्रै गर्ने होइन नि, फेरि यो यसले यसलाई पनि गर्नु पऱ्यो, यसले पनि यसलाई गर्नु पऱ्यो। यो हिसाब कहाँ कहाँ याद गर्नुपर्छ त्यसमा चाहिँ होइन याद गर्नुपर्छ है, कुन हिसाबमा कहाँ चाहिँ छ हिसाब गर्नुपर्ने भनेर त्यो चाहिँ याद गर्नुपर्छ। अनि त्यति बेला थाहा हुने 25,410 भयो। ल यसले यसलाई गर्दाखेरि कति भयो अरे 25,410 भयो। फेरि माइनस यसले फेरि यसलाई गर्दा त अगाडिको माइनस लेख्नु पऱ्यो होइन। यो गर्दाखेरि 1.21 लेखेर होइन, अनि यो यसलाई चाहिँ पछाडि लेख्ने, माइनस यसले यसलाई गर्दाखेरि 1.21 लेख्ने अनि यसलाई चाहिँ पछाडि राख्ने, यति भएछ अरे। अब के भनिरहेको छ उसले प्रश्नअनुसार पहिलो भागको यो चक्र मिश्रधन र दोस्रो भागको मिश्रधन चाहिँ बराबर हुन्छ भनेर दिएको छ क्या। अघि क को गरे जस्तो छ नि, खमा पनि प्रायः होइन उस्तै उस्तै हुँदो रहेछ क्वेसन हामीले भनेर हामीले थाहा पायौँ होइन। प्रश्न अनुसार एउटा सिक्यो भने अर्को गर्न सकिँदो रहेछ भने सिए वान अनि बराबर सिए टू हुन्छ भनेर उसले प्रश्न अनुसारले बराबर हुन्छ भने अब बराबर गरिदिनु परेन, अनि यसैबाट अटोमेटिकली आउँछ होइन। यहाँ कति छ सिए वान भनेर अब हेरौँ न होइन, 1.331 यस रहेछ होइन, 1.331 यक्स बराबर होइन। यो आएन भने चाहिँ तिमीहरूले अब होइन पढ्दै गर्नु पऱ्यो, ब्याक गर्नु पऱ्यो होइन। 25,410 माइनस अनि कति आयो 1.21 यक्स, सिए वान 1.331 यक्स अनि 25,410 भयो 1.21 यक्स भनेर होइन। ट्याक्कै हामीले यो 25,410 र 1.21 यस भनेर सर्टै गरेर लेखिसकेपछि होइन। अब यसपछि अब हिसाब गर्न आएन भने चाहिँ बर्बाद हुन्छ, किनभने यो र यो भनेको त सेम सेम हो क्या त, सजातीय पद हो नि भने 1.331 यस भएको माइनसको प्लस 1.21 यस हुन्छ। यो अङ्कलाई यत्तिकै राखौँ होइन, 25,410 भयो। अब यति गर्न कि अब क्यालकुलेटरमै त गर्नु पऱ्यो होइन, अब क्यालकुलेटरमै गरौँ होइन, कति हुन्छ होइन। अब हेर है कति छ भने 1.331 छ होइन, 1.331 प्लस होइन प्लस त्यति छैन, 1.21 गर्दा कति हुन्छ 2.541 होइन। मैले यसरी देखाउँदा पनि छु 2.541 यक्स बराबर 25,410। यसरी हिसाब गरेर देखाउँदा चाहिँ अलिक लामो हुन्छ क्या, अगाडि गरिसकेर सुइसी देखाउँदा चाहिँ इजी हुन्छ, तर तिमीहरूलाई अलिक बुझ्न अलिकति अप्ठ्यारो हुन्छ होइन। क्यालकुलेटरमा यसो प्र्याक्टिस गर्दै देखाउँदैछ अनि तिमीहरूलाई पनि अब सजिलो हुन्छ, तर लामो चाहिँ भिडियो हुन्छ। अब यहाँ भएपछि के गर्ने भने त अब 25,000 होइन 410 भयो होइन, भनेपछि यो यता आउने भयो 2.541 हुने भयो होइन। यो यक्स लेख्ने भयो, यति अङ्कलाई यहाँ राख्नु पर्यो। अब यसलाई भाग गरौँ होइन, 25,410 भागा कति हुन्छ 2.541 कति 10,000 आएछ। ए 10,000 अनि यस बराबर कति हुन्छ त 10,000 आइसकेपछि ओए अब हामीले यस भनेको के मान्नु गरेको छैन, पहिलो भाग भनिरहेछ नि होइन, पहिलो होइन भागले पाउने रकम अथवा होइन पहिलो भागले पाउने रकम होइन, पहिलो भागले पाउने अथवा पहिलो भागको रकम भनेर भइहाल्यो होइन। पहिलो भागले पाउने रकम अलि ल्याङ्ग्वेजमा राम्रो लेखेन, कति यस भनेको छ, त्यो भएर कति आयो हाम्रो 10,000 भयो। दोस्रो भागले होइन, दोस्रो भागले पाउने रकम होइन अथवा पाएको रकम चाहिँ होइन, पाउने रकम चाहिँ बराबर भने कति हुन्छ अटोमेटिकली 21,000 माइनस अब यक्स भनेको 10,000 भनेको पहिले यो लेखिरहौँ होइन, 21,000 माइनसको 10,000 हो भने कति हुने भयो भने त 11,000। ए ल होइन त एउटाले 10,000 पायो भने दोस्रोले कति पाउने भने त 11,000 भने जम्मा जोडे त कति भने त 10,000 11 जोडे त कति 21,000 हो कि होइन त? यसरी सम्झिनु पर्यो। कति इजी रहेछ हो कि त? 10,000 र 11,000 भनेर यसरी रट्ट गरेपछि सकिँदो भयो। यस मानेको छौँ, अर्को 21,000 माइनस यस अटोमेटिकली हुन्छ, सम्झिनु पऱ्यो। यो फेरि यस्तो क्वेसनमा के सम्झिनु पऱ्यो भन्दा अब म अलिकति भनिदिन्छु होइन, यहाँ आएर फास्टमा बुझौँ होइन, अनि हामी उदाहरण पनि हेर्नुपर्छ भनेको कारणले गर्दाखेरि होइन, यस्तो छ भने अथवा ल मानिलिउँ होइन, ल यही छ भने होइन, ए 41,000 दुई भागमा विभाजन गरे भनेर नडराउनु पऱ्यो। ए दुई भागमा विभाजन गरे भनेर हिसाब गरेको छौँ हामीले पढेछौँ भनेर सम्झिनु पऱ्यो होइन। अनि आफ्नो दुई छोरीको नाममा भन्छ वार्षिक 5% चक्र ब्याज पाउने गरी 2 वर्ष र 3 वर्षका लागि समय पनि ठिकै छ होइन, कुनै ब्याङ्कमा जम्मा गरिदिएछन् भनेछ। अनि उनीहरूले 2 वर्ष र 3 वर्षपछि पाउने मिश्रधन बराबर हुन्छ भने ए यो पनि भनेको रहेछ भने कति कति रकम होइन, यो कति कति भन्छ यो र यतापट्टि आएपछि होइन रकम पाएका रहेछन् भन्नु पऱ्यो होइन। अनि के भन्नु पऱ्यो, छोरी भनेपछि के भन्नु पऱ्यो, नाम त भनेको छैन, त्यो भएर के गर्नु पऱ्यो भने त टक्क तेह्र क भनेर होइन, पहिलो छोरी अथवा एउटा छोरी होइन, एउटा छोरीको होइन रकम भनेर के भन्नु यस मान्नु पऱ्यो। अनि फेरि अर्को छोरीले पाउने रकम भनेर कति भन्नु, जम्मा कति हुन्छ यसलाई त भाग हान्नु पऱ्यो, यो सम्झिनु पऱ्यो। 41,000 माइनसको यस सम्झिनु पऱ्यो, ए यो चाहिँ पी सम्झिनु पऱ्यो। अनि अर्कोले यो पनि अर्को छोरीको लागि यो सम्झिनु पऱ्यो। अनि यही पैसा त होइन उसले जम्मा गरेको त नि होइन, जस्तै अघि कति निकालिदियौँ हामीले होइन, 20,000 र कति अरे 21,000 निकाल्यौँ होइन, यो 21,000 आएको थियो अनि यो कति आएको थियो अरे 20,000, 21,000 र 20,000 चाहिँ के अरे जम्मा गरेको हो कि होइन, होइन 2 वर्ष 3 वर्षको लागि भनेछ। अनि एउटा छोरीको लागि होइन यस मानिसकेपछि अब यसको लागि कति समय 2 वर्ष छ नि होइन, समय यसको लागि अथवा एउटा छोरीको लागि समय 2 वर्ष हुनु पऱ्यो। अनि आर भनेको कति 5% बराबर छ, एउटा यस लाउनु पऱ्यो होइन, सूत्रमा लाउनु पऱ्यो, अनि अर्कोमा के 41,000 माइनस यस, समयमा एउटाको 2 लाउनु पऱ्यो, अर्कोमा 3 लाउनु पऱ्यो, अनि रेट त त्यही भयो। अनि त्यो हिसाब गरेपछि CA1 आउँदो रहेछ, अर्कोको फेरि दोस्रो गरेर CA2 आउँदो रहेछ। अनि के उसले भनेको छ प्रश्न अनुसारले भन्नाले प्रश्न अनुसार नै CA1 र CA2 यो राख्दा राख्दै हिसाब गर्दा गर्दै गर्दै यसको मान आउँदो रहेछ। अनि यसको मान आउने एउटा आइसकेपछि अर्कोको त आइहाल्यो नि होइन, अर्कोको गर्नको लागि के 41,000 माइनस यस हुन्छ, यो यसको मान आएपछि यसको मान ट्याक्कै राख्ने होइन, अर्कोको आइसकेपछि हिसाब कति सजिलो रहेछ, बुझ्नुभयो। यो दुई भागमा रहेछ भनेर यसो सम्झिनको लागि यो गर्नु पर्दो रहेछ, अनि यो गर्दाखेरि यो झिक्नु पर्दो रहेछ चक्रवृद्धि मिश्रधन, अनि फेरि अर्को दोस्रो गर्नु पर्दो रहेछ टक्क, अनि फेरि कन्डिसन यो चाहिँ फेरि बराबर भनेर लेख्नु पऱ्यो। अघि हामी बराबर पनि जाँचेर पनि देखाउँ देखिन भने त ठ्याक्कै आएको नि 2 वर्ष र 3 वर्षमा गर्दाखेरि ठ्याक्कै बराबर आएको होइन, खोइ कति आएको थियो होइन, त्यो ब्याग गरेर पनि हेर्न सकिन्छ होइन, जाँचेर पनि होइन, चट्ट आएको छ, चट्ट गर्दा हाम्रो यसरी भएको छ। ल नत्र भने प्रायः यसरी दिएकोहरू होइन क्वेसनहरू दिएको चाहिँ उदाहरणबाट पनि हामीले हेर्न सक्नुपर्ने हुन्छ। ल उदाहरण कतिमा दिएको छ ल हेरौँ है। ल तिमीहरूले बुकमा पनि हेर्न सक्छौ होइन, इङ्ग्लिस मिडियमको पनि यस्तो उदाहरण छ होइन, टक्क उदाहरण गरेर हेर होइन, हिसाब त प्रायः उस्तै हुन्छ, ल्याङ्ग्वेजमा मात्रै हो होइन, नत्र भने यसलाई त होइन, गर्ने तरिका त एउटै त होइन नि, इङ्ग्लिस मिडियमले पनि होइन सजिलो हुन्छ। के छ हेरौँ है, उदाहरण 9मा छ होइन, पेज नम्बर 41मा रहेछ हेर, के भनिरहेको छ भन्दा पढौँ है होइन, तिमीहरूले पनि देखिरहेको छ हेर। वाणिज्य ब्याङ्कले 52,500 बाबुलाल र जीवनलाललाई वार्षिक 10% चक्र ब्याज दरमा ऋण प्रवाह गरेछ। बाबुलालले भने यो बाबुलाल सम्झिनु पऱ्यो होइन, 2 वर्षपछि ब्याङ्कलाई बुझाएको चक्र मिश्रधन ए अब होइन एउटा छोरी र अर्को छोरी भन्यो नि, एउटा भाग र दोस्रो भाग भन्ने सम्झिनु, यो बाबुलालले एउटा भन्नु पऱ्यो होइन, फेरि जीवलाललाई चाहिँ अर्को भन्नु पऱ्यो, 3 वर्षपछि बुझाएको चक्र मिश्रधन बराबर छ नि, सेम टु सेम त होइन नि, चक्र मिश्रधन बराबर छैन, उनीहरूले ब्याङ्कबाट कति कति रकम लिएका रहेछन् भने कति रकम लिएको छ भने त्यो सामा हो क्या त, त्यही हामीले सामा सम्झिनुपर्छ। कता कति रकम ऋण लिएको भनेको सामा हो, मूलधन हो, बाबुलालले ऋण लिएको रकम यस भएपछि जीवनलालले होइन ऋण लिएको P2 भनेर होइन 52,500 माइनसको यक्स भयो, यसरी गरेपछि होइन अब बाबुलालको लागि के हुने भयो, 2 वर्षपछि बुझाउने चक्र मिश्रधन यसरी सूत्र राखेर यो गरियो होइन, कति सजिलो रहेछ हेर, यो सूत्र लगाइसकेपछि सट्टै यस यस गरेर गऱ्यो भने यो 1.21 यस आयो, झ्यापे उसले गऱ्यो होइन। त्यस्तै जीवनलालले भनेर 3 वर्षपछि यो नाम दिएपछि सजिलो भयो चक्र विशोधन भनेर सट्टै यो P2को ठाउँमा अब हामीले किन 52,500 माइनस यस हुने भयो, यो गरेपछि यहाँ गर्नु पऱ्यो। अब यहाँ यसरी राख्न पनि पाइयो होइन, यसरी यो भनेको 52,500 माइनस यस होइन यसरी लेखेको छ नि यो सूत्रको, अनि सूत्रको गएको देखेपछि होइन 1.31 यसले यसलाई पनि गुणन गरेर यति आएको छ, फेरि यसले यसलाई गर्दाखेरि यसरी आएको छ, यसले यसलाई गर्दा त यो यहाँ राख्ने अनि यसलाई पछाडि राख्नु पऱ्यो होइन। यहाँ कति अङ्क छ यहाँ राख्नु पऱ्यो, अनि यसलाई यस राख्नु पऱ्यो, अनि यसलाई गर्दा त क्यालकुलेटरमा गर्दा त यति आन्सर। अब प्रश्न अनुसार भन्नु पऱ्यो, प्रश्न त्यही भने होइन, 2 वर्ष र होइन 3 वर्षपछि बराबर हुन्छ भने यो बराबर देखाउनु परेन, कुन कुन बराबर, यो र यो चाहिँ बराबर हुन्छ भनेपछि, अनि यो र यो बराबर हुन्छ यसरी राख्नु। अब यसबाट यो माइनस भएपछि यता के हुन्छ प्लस हुँदो रहेछ, अनि यो प्लस गरेपछि यति आउँछ। अब यो यस भएपछि यो यतिले यसलाई यति भाग गर्दाखेरि आएको चाहिँ यो यस हो। अब यो आइसकेपछि यस भने के बाबुलालले भन्ने सक्छ होइन, बाबुलाल भने जीवनलालले भनेको लागि 52,500मा जम्मामा होइन यति 27,500 भएको बाँकी रहेको चाहिँ कति हो भन्यो भने जीवनलालले यति पाउने हो भनेर यसो गर्दाखेरि ट्याक्कै एन्सर हुँदो रहेछ होइन। यो इजी छ होइन, फेरि तिमीहरूले बुझिसकेपछि होइन चट्ट नहेरिकन होइन चट्ट कुनै एउटा होइन क र खको भन्दै कुनै गरेर नत्र दुइटै गर्दा पनि हुन्छ होइन। ल यहाँ क्वेसन पनि यसरी लेख्न सक्छौ होइन, मजाले हेर हेर्दा चाहिँ यो कस्तो अप्ठ्यारो जस्तो रहेछ, नत्र भने के अरे गर्दै गएपछि बुझेपछि होइन सजिलो रहेछ। ल आजलाई यति नै होइन, तिमीहरूले चाहिँ मजाले ध्यान दिनु पऱ्यो होइन, आएन भने फेरि यसलाई ब्याक गरेर हेर। ल आजलाई यति नै।